Oh, you called just.
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा च्यानल पनि छाडा छाडा हेरेछ, हात पनि छाडा छ भने कुटिहाल्नुहुन्छ। यो मिठाई खानुस्। अहिले फेरि आस्था मैसाब आउनुभयो भने सुगरको रोगीलाई मिठाई दिया भनेर फेरि मार्नुहुन्छ मलाई।
सीताराम? हजुरबुवा?
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा आज हजुरलाई एकदमै ह्यान्डसम देखिया छ। यो हजुरलाई मनपर्ने मिठाई सुगरको रोगीलाई लुकाई लुकाई लिएर आएको। एकैचोटि होलसेलमा हानेर लडाइदिए भइगयो नि मलाई। लौ, छिटो छिटो खानुस्, आफूलाई तलब भ्याइने भएछ।
एक्सक्युज मी, धारा र दफा अनुसार तपाईँ यो घरको को?
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा म यो घरको मालिक।
मालिक? त्यस्तो त देखिँदैन।
मालिक भन्ने बित्तिकै अनुहार विनोद चौधरीसँग मिल्नुपर्छ भन्ने छ?
पैसा कमाएर नि यस्तो अनुहार हुन्छ भने त पैसा नकमाएकै राम्रो। धारा र दफा अनुसार मलाई यहाँ बोलाइएको थियो, किन होला?
पछाडि पाइप बिग्रिया छ, त्यही बनाउन बोलाएको।
पाइप? म वकिल हुँ।
अब वकिलले बनाए पनि बनाओस्, डाक्टरले बनाए पनि बनाओस्, जसरी पनि त्यो पाइप चाहिँ बन्नु पर्यो त्यहाँ।
वकिल साहब, गुड मर्निङ।
मर्निङ।
सीताराम, उहाँलाई किन रोकिरहेको? माथि पठाइदेऊ। आउनुहोस् वकिल साहब।
मालिक!
खास माली भनेको पछाडिको क चाहिँ आफैले बढी सुन्नु भएछ हजुर।
वकिलले बढी सुन्दैन, बढी बोल्छ। म पनि माइक टाइसन हुँ।
ए, माइक टाइसन खिएर यस्तो भएछ?
वाह केटा, आज तैँले हजुरबुवाको सेवा गरेको पुरस्कार पाउने भइस्। आजदेखि यो घरको मालिक तँ। आस्था मेम साहबले अब तँसँग बिहे गर्ने निर्णय गरिन्।
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा म मालिक, म मालिक। म त मर्छु कि क्या? ए, यो त उताको पो आयो त। होइन काका, आज गाई जात्रा साई जात्रा त होइन भने, गाई जात्रामा ठट्टा गर्छन् नि।
ठट्टा होइन, साँच्चै हो भने।
अनि त्यति राम्री केटीलाई स्वास्नी भन्ने मैले हो त भने काका?
हो बाबा हो, उसले भनेपछि सिद्धियो।
मेरी आमा, अनि बिहे गरेपछि गर्ल्याम्मै अगालो हालेर चप्पै मै खाने मैले हो त भने काका?
हो बाबा हो।
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा अहिले सलसलुत्तै गइसके। होइन काका, बिहेमा सुहागरात मनाउने उहाँलाई नै हो त भने?
हो भन्या हो।
अहिले मुटु फुट्ला जस्तो भइसक्यो, के सुहागरात मनाइएला र खै? सुहागरात भन्दा पनि मेरो त आजै अन्तिम रात होला जस्तो छ काका। एकताल गाउँमा बाउलाई फोन गरेर थर्काउनु पर्ने भयो भने।
किन? किन फोन गर्नु पर्यो?
त्यस्तो नाथे जागिर के खाइरह भनेर जतिखेर गाली गरिरहन्थे। हेर त, यो जागिर नखा भए त यस्तो मौका चिप्लिने रहेछ गाँठे।
अब धेरै दिमाग नचाट, भोलि चिटिक्क परेर आइज, ब्रेकफास्टमा भेटौँला।
ए, साँच्ची ब्रेकफास्टमा चाहिँ के बनाउने होला काका? ए, साँच्ची त यो त नोकरले गर्ने काम पो हो क्यारे।
तिमीलाई जुन दिन्छु भन्दिन, तारा दिन्छु पनि भन्दिन। हिरामा माया मिलाई मोतीको हार दिन्छु भन्दिन। माया दिन्छु म तर त्यसको वारेन्टी छ भन्दिन। माया दिन्छु म तर त्यसको वारेन्टी छ भन्दिन। सँगै जिउँछु भन्छु तर त्यसको ग्यारेन्टी, ग्यारेन्टी, ग्यारेन्टी छ भन्दिन।
अब यो चिकन लगाइदिउँ होला नि त। वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा यो सुहागरात त्यत्तिकै भन्ने होइन रहेछ। ओछ्यानमा बस्ने बित्तिकै सुहाउला जस्तो गर्दो रहेछ। म एकताल छ्यास्स।
ए, एकछिन कुल भएर बस। आजदेखि तिमी मेरो हस्बेन्ड, म तिम्रो वाइफ, बुझ्यौ?
बुझेँ मालिकनी।
आस्था।
अच्छा।
विवाहको दिन दुलादुलीले आफ्नो विगतको बारेमा सबै खोल्छन्, फ्युचरमा कुनै प्रब्लम नआओस् भनेर। तिम्रो बिहे अगाडि कतै कोहीसँग?
गोठालो जाँदा दुईपल्ट त हो नि। पछि बाले थाहा पाएर ठाउँमै सिस्नु लगाइदिए। त्यसपछि त यो गोठालो भन्ने शब्द सुन्ने बित्तिकै लत्रक लुत्रुकै हुन्छु म त। अनि तपाईँको चाहिँ कतिजना? एकजना?
होइन, 100 जना।
केही छैन, पास्ट is past. होइन, यो चिट्ठा परे मान्छे छटपटिएर मर्छन् कि क्या हो? होइन, काम गरे चित्त नबुझ्या भए मलाई घरबाटै निकालिदिया भए पनि त हुन्थ्यो नि। किन यस्तो मर्नु न बाँच्नुको बनायो होला मलाई? यो आस्था होइन, आर्यघाटको रास्ता हो।
नन्दगोपकुमाराय गोविन्दाय नमो नमः।
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा अब एउटा आस्था मात्रै बाँकी छ। त्यो के भनेदेखि
खोइ त काकु, सीताराम आएन, त्यो रुममा पनि छैन रे।
हिजो सन्चो छैन भन्दै थियो, यतै कतै होला।
होइन, यो के भइरहेछ? म यहाँसम्म लोयल भइसकेँ। यो निर्णय चाहिँ मैले सही गरेको जस्तो लाग्थ्यो, तर।
लौ न नि, बर्बाद भो। आस्था म्याडम!
सीताराम, यो सब के हो?
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा आस्था मैसाब, मुसाले मुसै ताकेको राम्रो रहेछ। तपाईँसँग बिहे गर्ने भनेपछि त मेरो यो पछाडिको भाग त तावामा राखेर सेकाए जस्तो भयो। भित्रदेखि पत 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 धुवै निक्लेर दमकलै बोलाउनु पर्ला जस्तो भयो।
फेरि एक मनले सोचे यिनीहरूले मेरो बिहे किन गरिदिन लागे भने त तिमीहरूले मेरो बिहे आस्थासँग गरिदिन लागे त मलाई तलब नदिनलाई पो राख त। बिहे गरेपछि उहाँको हुकुम नै चल्ने हो। म त गरिबको छोरो, उठ भने उठ, बस भने बस, हुँदा हुँदा तलबै नपाइने भयो यहाँ। त दाउरीसँग बिहे गर्छु म, कति न गुण लगाइदियो जस्तो। तँभन्दा त 22 गुणा राम्री स्वास्नी बिहे गरे। सुन्दरताले टल्केर आँखै हेर्न गाह्रो भइरहेछ यहाँ मलाई। धुर्त स्वास्नीको लोग्ने हुनुभन्दा गवार स्वास्नीको दासी हुनु नै राम्रो। कुरो बुझिस्?
Get lost.
के लस्ट अरे? You get lost. I hate you monkey. No problem, I love you darling.
खै सीताराम,
मलाई माफ गरिदिनुहोस् काका, मलाई माफ गरिदिनुहोस्।
तैँले त्यस्तो किन गरिस्?
आस्था मैसाबसँग बिहे गर्ने भन्ने कुराले बच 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 पोलेर स्विमिङ पुलमा गएर गर्ल्याम्मै हाम फालेर थिएँ, त्यतिकैमा होइन, यो कस्तो अनुसन्धान हो? वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा के गरे यो?
को पोइ Shut up! साला मेरो हैसियत के रहेछ? एउटा जाब मामुली नोकरसित बिहे गर्ने त्यो आस्थालाई खतम गरिदिन्छु म। न रहेगा म्युजिक कम्पनी, न निक्लेगा म्युजिक एल्बम। आस्थासँग बिहे गर्ने त?
त्यो आस्था होइन, आर्यघाटको रास्ता हो दाजु।
हेर केटा, तँ एकदम मूर्ख रहेछस्। त्यो केटीले बिहा गर्न लागेको तँलाई लोग्ने बनाउन होइन, तँलाई तलब नदिनुको लागि हो। दिमाग लगा पासा, दिमाग। त्यो केटीलाई मात्र केटा चाहिएको छ, आइरहेको तलब पनि गुमाउन चाहन्छस् त?
त्यसो भनेर कहाँ हुन्छ तेरी आमाको पोइ? यस्तो सोलिड मौका म गुमाउन चाहन्न, म बिहे गर्छु दाजु।
अब लाससँग कसले बिहे गर्छ? तेरो बाउआमाको एक्लो सन्तान होइन त? तँलाई केही भइहाल्यो भने तेरो बाउआमालाई के हुन्छ सोच। त्यसैले भनेको मान, नत्र तँलाई पहिले मारिदिन्छु अनि तेरो बाआमालाई पनि। दिमाग लगा पासा, दिमाग। दिमाग मात्र होइन, विचार लगा, think with your head. वा त्यो केटी लिएर आइज त। तँलाई बाँच्न मन छ भने योसँग बिहे गर, तर सुहागरात नमनाने। त्यो यसले बनाइसकेको छ।
अब म जान्छु काका। आफ्नो स्वार्थ पुरा गर्नका लागि जाल झेल गुन्डागर्दी जे पनि गर्दो रहेछ मान्छेले यहाँ। त्यो डनले मेरो बा र आमालाई मारिदिन्छु भन्यो। म त मर्न सक्छु, तर मेरो बा र आमालाई त मार्न सक्दिनँ नि। पुग्यो मलाई यो सहर, पुग्यो। ठुला ठुला घरमा बस्ने साना साना मन भएका मान्छेहरू। वास्तवमा अब म अनुसन्धानै गर्न छाडिदिन्छु।
के?
मेरो हातबाट मर्न आएको त?
मर्न होइन, मार्न आएको।
झन्डै।
ए, डरै लागेन?
लागेन।
डर लागेन?
लागेन।
वास्तवमा अनुसन्धान गरेर भन्नुपर्दा हिरो त मै हो नि।
छ, एक छ, मेरो माया तिमीलाई छ। मैले रिक्वेस्ट पठाएको अझै पेन्डिङ छ। मेरो माया तिम्रो दिलमा सेट गर, होइन भने आजै डिलिट गर।
बच्चैदेखि धेरैसँग